जब एकताको प्रश्न आउँछ, यहाँ थुप्रै पार्टीहरू, बामपन्थी भन्ने पार्टीहरू, कम्युनिस्ट भन्ने पार्टीहरू, जो दक्षिणपन्थीहरू हुन्, तिनीहरू जो चाहिँ के छ भने पुँजीवादी हुन्, दलाल पुँजीवादी पार्टीहरू हुन्, उनीहरूले एकताको नाममा भ्रम सिर्जना गरेका छन्। हाम्रो कुरा के छ भने एकता के को निम्ति? ठिक छ, त्यो एकता राम्रो कुरा भयो, एकता गर्नु, एकताबद्ध हुने कुरा चाहिँ राम्रो कुरा भयो, तर के को निम्ति एकता? एकताबद्ध भएर फेरि चाहिँ के छ भने भोट ल्याएर फेरि चुनाव जितेर फेरि अर्को साम्राज्यवादीहरूको गुलामी गर्ने, एउटा नोकरको ठाउँमा अर्को नोकर तयार हुने, एक हुने प्रक्रियाको निम्ति एकता हो या नेपाललाई स्वाधीन समृद्ध राष्ट्रको रूपमा चाहिँ उभ्याउनको निम्ति एकता हो भन्दाखेरि हाम्रो कुरा के छ, हाम्रो पार्टीको अपिल के छ भने नेपालमा क्रान्तिकारीहरू, सबै प्रकारका क्रान्तिकारीहरू, देशभक्त, जनवादी शक्तिहरू, राष्ट्रवादीहरूको बिचको एकता आवश्यक छ। त्यो एकता के को निम्ति आवश्यक छ भने नेपालको स्वाधीनताको निम्ति, समृद्धिको निम्ति, नेपालको स्वाभिमानको रक्षाको निम्ति, आम नेपाली जनताको एउटा प्रगति, निरन्तर प्रकारको प्रगतिको निम्ति एकताको आवश्यकता छ। त्योतिर सबै पार्टीहरू चाहिँ के छन् ध्यान दिनुपर्छ।